Welcome back to Hong Kong Mima ब्लगमा हजुरहरूलाई स्वागत छ। ल आज चाहिँ हाम्रो सन्डेको दिन चाहिँ हामी यसो घुमघाम है। आज चाहिँ हामी जाने भनेको तुन्चुङतिर यसो घुमघाम। आजको भिडियो चाहिँ तपाईँहरूलाई हामी तुन्चुङबाट देखाउनेछौँ है। तपाईँहरूले भिडियो हेरेर इन्जोय पनि गर्न सक्नुहुन्छ। यदि लाइक गर्नुभएको छैन या सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले लाइक, सब्सक्राइब एन्ड the share पनि गरिदिनु होला है। ल हेर्दै गर्नुहोला हाम्रो भिडियो, हजुरहरूलाई के कस्तो लाग्छ है। फुलहरू आउँदैछ मान्छेहरू। आज चाहिँ हामी यही हो आएको है हेर्नुलाई। हामी चाहिँ हिँड्दै जाने हो अब
छैन त। ओइ बनाउने
है। अब हामी चाहिँ अहिले चाहिँ एयरपोर्ट साइडतिर आएको छ यसो घुम्नुलाई। एयरपोर्ट हो यो, एयरपोर्टतिर यसो घुमघाम हुँदैछ। अब त यो त बस चढ्ने टर्मिनल है यो चाहिँ। यहाँबाट चाहिँ A1 CY1 यहाँ चाहिँ सबैतिर जाने चाहिँ बसहरू पाउने छ। अब हामी चाहिँ अगाडि बढ्यौँ यहाँबाट यतापट्टि चढ्ने ठाउँ चाहिँ एयरपोर्ट हो। त्यो वान चाहिँ हो।
नपट्टि
बाटो किन जानु अहिले? अब यसो घुम्ने हो नि होइन। टुहारको अरे है। ल माथि चाहिँ एयरपोर्ट आउने एक्सप्रेस यो त मङ्कोक होइन चिङ्गी अनि त्यसपछि वेस्ट काउलनबाट चाहिँ डाइरेक्ट आउँछ त। यो चाहिँ अब सबै कोही आउँदैछ कोही जाँदैछ है। यो चाहिँ उता फर्किने हो, यो चाहिँ फर्केर आउने साइड हो। यो चाहिँ जाने चाहिँ माथिबाट छ है। चाहिँ एयरपोर्ट है। एयरपोर्टको चाहिँ अहिले यो सबै यी त्यति इको लाइन छ, ए को लाइन, यो सबै यतापट्टि चाहिँ चुनमुनको लाइन रहेछ है। यतापट्टि यो चाहिँ तुन्चुङ, यो चाहिँ एयरपोर्ट है। अब एयरपोर्टबाट हामी तुन्चुङ साइड लाग्यौँ। अहिले चाहिँ यस्तो फरक रहेछ है, पहिला त अर्कै छ, उताबाट जान्थ्यो भने अहिले चाहिँ यो पल्लो साइडबाट लाने छ। यो अहिले ग्यामनको काम चलिरहेछ यहाँ,
मेन्टेनेन्स गरिरहेको भइरहेछ, त्यही भएर
अहिले पुरै काम भइरहेछ है यहाँ चाहिँ।
काम भएर जस्तो
अब अहिले चाहिँ अलि राम्रो भन्दैछ पहिलाभन्दा।
राम्रै छ, तर राम्रो छ, तर अझै योभन्दा बेटर देन बिफोर।
अहिले ग्यामन साइड यो चाहिँ अब हामी चाहिँ तुन्चुङ साइड लाग्यौँ। यो माथि पुल बन्दै गरेको चाहिँ यो डाइरेक्ट उहाँ जान्छ मकाउ इमिग्रेसन।
अब फेरि हामी जान्छौँ आज।
त्यस्तो है बाटोहरू कस्तो कस्तो बनाइदिने। अस्ति नै हामी ऊ माथि डाँडा चढेको है। अहिले हामी आउने भनेको त्यहाँ छ पुल, यहाँबाट ठ्याक्क देख्छ। अनि यो त माथि पुलै पुल पो लाने रहेछ, पहिला त तल्लो बाटो लान्थ्यो। अब त्यहाँ आउने भनेको
ए यति त रहेछ, यति त रहेछ, त्यो सुकिगएको पो। ए हेर्न आउने भने सबै सुकिसकेको छ।
तर अहिले त सुकेछ।
यही हो पात,
ए पार्क हेर्दैछ,
उ त्यही हो फुल, उ त्यहाँ
तर मान्छेहरू छ नि।
छैन त्यति साह्रो फुल, सबै सुकेछ।
ल यही अझै प्लेन छ है। ल हेलिकप्टर, हेलिकप्टर। यो त क्याथेको चाहिँ अफिस रहेछ। यतापट्टि हामी छौँ।
अहिले हामी एयरपोर्ट घुम्दै हो, एयरपोर्ट साइडको चाहिँ आज भिजिट गर्दै हो।
बाटै छैन जस्तो लाग्यो।
के
के त जानु क्या
बाटो छ? ल यो चाहिँ पुरानो है, क्याथेको पुरानो प्लेन रहेछ यो। अब मुनि गएर एकछिन हेर्ने हो हामी। यो चाहिँ अफिस हो, क्याथे अफिस। ल है, यहाँ चाहिँ पुरानो क्याथेको चाहिँ प्लेन रहेछ है। यो अमेरिका जाने रहेछ कि यो कहाँ हो? युके रहेछ होइन। यहाँनिर यो पछाडि यो देख्न सकिन्छ है, यो चाहिँ पुरानो क्याथे रहेछ। यो चाहिँ अहिले युके जाने चाहिँ प्लेन चाहिँ पहिलाको चाहिँ अब कति 1900 कतिको हो है। यहाँ चाहिँ यसरी राखेको छ, यहाँ ल्याएर चाहिँ यसको चाहिँ अब हामीले हजुरहरूलाई अलिकति देखायो हामीले यहाँ।
के जाने
तपाईँहरूलाई पनि यति हेर्नु मन लागेको छ भने चाहिँ यो चाहिँ तुङचुङमा आउन सकिन्छ। यो त क्याथे अफिसकै अगाडिपट्टि चाहिँ यसरी राखिदिएछ है। यहाँ चाहिँ यसरी फोटोसोटो खिच्नेहरू पनि आइहाल्छ है। अब यहाँबाट चाहिँ हामी मजाले देख्न सकिन्छ यस्तो चक्काहरू, चक्का है।
रहेछ नि त, ट्रेनिङ सेन्टर रहेछ है।
भित्र छिर्नु सकिँदैन, भित्र पनि देखाउनु हुन्थ्यो है। यसको पकेट है, यो चाहिँ पकेट है यस्तो छ। यसको धुवा फाल्ने ठाउँ होला यो, यस्तो हुँदैछ है। ल नजिकबाट खिच्दा चाहिँ यी चक्का चाहिँ यति ठुलो छ यसको, बसको चक्का जस्तो। यसको पङ्खा, इन्जिनभित्रको ए यस्तो छ है। यसको अगाडिपट्टिको भाग चाहिँ यस्तो हुँदो रहेछ, कति फराकिलो छ है, ठुलो छ नि। चाहिँ भित्रपट्टि चाहिँ यस्तो छ भाग यसको, भित्र जानु चाहिँ पाउँदैन रहेछ। यहाँबाट पाइलट बस्ने ठाउँ त्यो चाहिँ। ल हजुरहरूलाई यो कस्तो के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। यदि प्रत्यक्ष हेर्नु मन लागेको छ भने हजुरहरू यो तुङचुङमा चाहिँ आउने हो, तुङचुङबाट एयरपोर्ट, यो त क्याथेको अफिस अगाडि चाहिँ यसरी राखेको छ है। ल अब हामी चाहिँ लाग्यौँ अर्को साइड बिहार। ल अब हामी चाहिँ यता पहिलो फुल फुलेछ, हामी त्यो पहिलो फुललाई चाहिँ हेर्न जान्छौँ। चाहिँ यी 21बाट चढेर तपाईँहरू यहाँ झर्न सक्नुहुन्छ। यो चाहिँ क्याथेको ठ्याक अपोजिट साइडमा चाहिँ यहाँ रोक्छ है गाडी। यी 21, यी 33, यी 34 जति नम्बर बस आए पनि तपाईँलाई ठ्याक्कै यहाँ रोक्छ। यहाँबाट हिँडेर अलिकति 2 मिनट जस्तो अगाडि हिँड्यो भने चाहिँ तपाईँहरू यो अहिलेको एकदम चर्चित फुल छ है, वेलोवाला पहिलो फुल चाहिँ यहाँ देख्न सकिन्छ। यो चाहिँ यहाँ चाहिँ गाडी रोक्छ, उताबाट आएको बसहरू सबै है। S1मा आए पनि भयो, S1हरू पनि छ यहाँ। यो लाइन साइडमा यस्तो छ है। अब लाग्यो हामी त्यो गाडी तुङचुङबाट हिँडेर आउँदा पनि हुन्छ, 15-20 मिनट चाहिँ हिँड्नु पऱ्यो पर तुङचुङबाट ठ्याक्क उतिर चाहिँ। अहिले हामी चाहिँ डाइरेक्ट यो यतातिर क्या चाहिँ प्लेसको यहाँ चाहिँ छेउमा हो त्यो र हामी आएको तुङचुङ जुहाई मकाउ कार्गो, यो चाहिँ कार्गो भन्छ, कार्गोको छेउमै हो, पारिपट्टि देखिरहेको छ है। अब हामी जाने भनेको त्यही हो। आजको हाम्रो भिडियो चाहिँ यही पहिलो फुल हेर्न आएको हामी चाहिँ। अलिअलि सुकिसकेको छ क्या अहिले। ल आज चाहिँ हामी कहाँ हिँडेको अरे?
त्यहाँ पहेँलो फुल हेर्नु
कहाँ?
त्यहाँ।
अस्ति हामी चढ्यौँ त्यो पर डाँडा, ऊ त्यो माथिको डाँडा। ल अब हामी हिँड्दै हो। आजको हाम्रो भिडियो चाहिँ यो साइड होइन त। ल ठिक छ। ल चाहिँ हामी क्रस गरेर चाहिँ वारी आएको छौँ। अब वारीबाट हामी हिँड्दैछौँ। अहिले क्रसिङ गर्ने ठाउँ चाहिँ नजिकै छ, यहीँबाट क्रस गर्ने हो है। त्यसपछि हामी लाग्ने हो यसरी। ल अब चाहिँ हामी आइपुग्यौँ, ब्याक साइडमा देखिँदैछ है। अब हाम्रो आजको हाम्रो भ्लग चाहिँ यहीँको हो है। यो आज फुलबारीमा पस्यौँ, यहाँबाट अब सुरु भयो। यहाँ मान्छेहरू पनि आएको छ है, कोही हेरेर आएछ, कोही हिँड्दै हो, कोही आउँदै हो। अहिले अब यहाँ पनि बनाउँदैछ है। अब यहाँ पनि पछि के राख्ने होला, यहाँ त पुरै काम भइरहेछ यो साइडहरू। एयरपोर्टहरू पारी पनि छ है फुलहरू, तर त्यता चाहिँ जाने ठाउँ रहेनछ। अहिले कोही हेरेर आइसकेको छ मान्छेहरू। अहिलेको जल्दो बल्ल फुल, तर यो अलिक सकेछ होइन।
यही त हो,
अलिक छिटो आयो भए चाहिँ हामीले मजाले फुलेको देख्ने रहेछ, तर अहिले चाहिँ
फुलिसकेको रहेछ, सकिसकेको होला।
सकिन लागेछ। यतापट्टि अब यहीँबाट सुरु हुन्छ, यो सबै लाइनै हो है यहाँको।
यो सानो पनि कति राम्रो नाम होइन, यो फुलकै खाने
अहिले चाहिँ यो यस्तो छ। ल अब हामी चाहिँ यहाँबाट फोटो खिच्ने क्रममा जा सकियो यहाँको चाहिँ है।
यो सेतो फुल कस्तो मन पर्यो होइन।
हो यहाँ पहिलो फुल चाहिँ यहाँको मेन। अहिले त सुकेछ कि है, मजाले सुकेर। ल यहाँको भ्यूहरू चाहिँ यस्तो छ है। सेक्युरिटीहरू पनि यसरी राख्दैछ है। भरे हिँड्दै जाँदा यतैबाट भयो। यहाँ चाहिँ बाटो बन्द गरिदिएको रहेछ अहिले, गाडीहरू आउनु जानु चाहिँ दिएको छैन। फुल अब सकेछ झरेर, सेक्युरिटी गाडी हो यो चाहिँ है। अहिले झरेर सकेछ फुल त। यस्तो छ यहाँको चाहिँ। यो अलिक 10-15 दिन अगाडि आयो चाहिँ पुरै पहिलो देखिन्थ्यो होला यो। अहिले हामी चाहिँ आइपुगेछ है। फ्लावर यतातिर चाहिँ अलिकति बाक्लो बाक्लो भएको रहेछ,
यो बिचमा खिचौँ भने
साइडमा चाहिँ हल्का बाक्लो रहेछ यहाँतिर।
यहाँ
ल एली पनि आउँदैछ है माथिल्लो। हो एली कहाँ हिँड्यो फुल। ल अब यी फुलहरू यस्तो छ। यो चाहिँ यति नै रहेछ है यहाँसम्म मात्रै, यहाँदेखि उता चाहिँ छैन। उतापट्टि के छ र केही पनि छैन होला यो।
ल मेरो बुढो चाहिँ यहाँनिर भिडियो बनाएको छ। ए भिडियो फोटो खिचेको छ।
अब हामी चाहिँ परबाट घुम्दै घुम्दै आयौँ। अब हामी यसबाट अब लाग्ने चाहिँ यस्तो घुम्दै घुम्दै बाटो तुङचुङ साइडतिर अब हामी जान्छौँ है। यो सबै फोटो खिच्दैछ मान्छेहरू। यस्तो छ यहाँको। अहिले हामी चाहिँ पार्कतिर घुम्दै आयो है, हेर्दै हेर्दै। अहिले चाहिँ मान्छे अलिक चालमल बढ्दै, अघिको भन्दा चाहिँ अहिले अलिअलि मान्छेहरू बढ्दैछ, अहिले त त्यति थिएन। अब हामी यसो घुम्दै अब तुङचुङ जान्छौँ घुम्दै घुम्दै है। यहाँ चाहिँ गार्डन, यहाँ गार्डनमा चाहिँ के के छ सबै यहाँ लेखेको छ है। अब पढ्न धेरै लामो छ। अब हामी लाग्यौँ यहाँबाट चाहिँ एउटा सानो पार्क बनाइदिएको रहेछ। पार्कमा चाहिँ के के छ खेल्नेदेखि लिएर यो चाहिँ प्लेन ल्यान्ड गर्ने ठाउँ रहेछ। यहाँ त सबै सोलरबाट चल्नेहरू रहेछ है। प्लेन ल्यान्ड हुने ठाउँ, बस्ने ठाउँ।
त्यो खिच्ने होला है।
प्लेनको यो ल्यान्ड रनवे देखाएको रहेछ क्या। यता उता बिग्रेछ नभए यहाँ थिचेपछि चाहिँ ट्याक्क लाइट अरे। यो चाहिँ प्रेसले थिच्ने अरे। अहिले यहाँ चाहिँ यो सबै ल्यान्ड रनवेहरू चाहिँ देखाएको रहेछ कि यहाँ रनवेहरूलाई
प्लेनको
प्लेनको रनवेहरू। ए ल, यहाँ चाहिँ रनवे।
ट्याक्सी रहेछ। टल्की हो एकदम टल्किन्छ। के हो त्यो त्यस्तो?
उयो गर्ने डोजरको जस्तो छ त यो त। यहाँ चाहिँ ठुलो टार रहेछ है। यो डोजर जस्तो के खन्ने जस्तो। अहिले चाहिँ यहाँ सानो पार्क जस्तो बनाएर छ। यो चाहिँ प्लेन ल्यान्ड गर्ने ठाउँ, रनवेहरू चाहिँ रहेछ है। यो चाहिँ रनवेहरू यहाँ पछाडि त्यो टायर चक्काहरू देखाएको छ। ए यस्तो छ यहाँको। हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ हेरेर केही प्रक्रिया दिन सक्नुहुन्छ हजुरहरूले है। यदि हजुरहरूलाई राम्रो लागे नराम्रो लागे पनि हजुरहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला है हामीलाई, र लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ हजुरहरूले है। अब हामी लाग्यौँ अगाडि। यो चाहिँ के रहेछ? यो चाहिँ के हो? माटो खन्ने हो त्यो। यो पनि यही हो, माटो खन्ने हो। त्यो रनवे बनाउँदाखेरि चलाएकोहरू हो कि यो सबै युज गरेकोहरू हो होइन। टनल यो ढिस्को यो टनल बनाउँदाखेरि प्रयोग गर्छ नि यही हो। यो टनल उयो गर्दाखेरि फुटाउने यही हो, दुलो बनाउँदै जाने टनल बनाउने हो क्या त्यो। हिँड्ने है यहाँको हेऱ्यो। अब हामी अब यहाँ माथिबाट अब हेर्दै हेर्दै अनि हामी चाहिँ तुङचुङतिर लाग्छौँ है।
हेर्दै लाग्ने
कस्तो लागिरहेछ अहिले? अब हामी यहाँबाट माथि लाग्यौँ। अब माथि माथि हेर्दै हेर्दै जाने हो। हेऱ्यो नि होइन आजको फुल
रहेछ हौ।
कति मजा बनाइदिएछ हौ। ल अब हामी यहाँबाट हेर्दै हेर्दै जाउँ ल। होइन यहाँ चाहिँ तारहरू बाँडेको रहेछ, बारे जस्तो बनाइदिएछ है।
मान्छे आउँदैछ।
यहाँ फेरि छुट्टै रहेछ है, तार बारेर चाहिँ बनाइदिएको रहेछ सानो।
ऐतिहासिक रहेछ है।
अब हामी पऱ्यौँ यहाँ रहेछ हौ 9 बजीदेखि 17।
यो चाहिँ प्राचीन पुरानो अरे, एन्सियन्ट भनेको प्लेन पत्थर।
यहाँ चाहिँ बार बार्दै रहेछ। अब हामी लाग्यो यताबाट हेर्दै हेर्दै जाने हो। यहाँ चाहिँ के के रहेछ हेरौँ है त। यसको बारेमा चाहिँ यहाँ राख्दैछ है। उयो डल्लो छ, अहिले हामी हेर्छौँ यो पार्कमा चाहिँ यो के बम हो के हो, यो एयरपोर्ट बनाउँदाखेरि भेटेको रहेछ है। बोजूले हेर्दैछ। यो माटो बेला 300 वर्ष पुरानो रहेछ यो। आमा यस्तो ठुलो रहेछ, 300 वर्ष पुरानो चाहिँ यो एयरपोर्ट बनाउँदाखेरि 1989मा चाहिँ the new airport what the Cape the Cook Island.
पुरानो रहेछ है भित्र।
यो चाहिँ 300 वर्ष पुरानो रहेछ यो।
ए पुरा
यहाँ लेखेको छ नि, यो एयरपोर्ट बनाउँदाखेरि चाहिँ भेटेको रहेछ क्या। हिस्ट्री अफ the चेप्लाकोक।
सामानहरू।
पहिला यस्तो चाहिँ यो पहिला यस्तो रहेछ।
ए अस्ति थियो नि त।
पहिला योबाट चाहिँ अहिले
अनि आएर बनाएको
एयरपोर्ट 18 मार्च 2006बाट चाहिँ यहाँ राख्दै चाहिँ यही त हो होइन। धुलोहरू पनि रहेछ। त 300 वर्ष पुरानो अरे है यो। ढुङ्गाहरू च्याप्टो ढुङ्गा राखेको छ। यहाँबाट पानी आउने हो कि के हो?
पानी
त्यो संरक्षण गरेर चाहिँ यसरी राखेको छ है यो। त्यो पहिला एयरपोर्ट बनाउँदाखेरि भेटेको अरे, 300 वर्ष पुरानो भनेपछि। यो भित्र चाहिँ
2006मा यो फुल चाहिँ
सेम परै जस्तै हो है। अब यसको सकिँदै गएको रहेछ यो फुल्ने चाहिँ मौसम।
खै यो के रहेछ है, गरौँ न।
के रहेछ यसको नाम चाहिँ?
ए के हो के हो,
यो चाहिँ उता ऊ यहाँनिर छ है, त्यो परको चाहिँ त्यहाँ अहिले हामीले देखाएको चाहिँ त्यो हो।
म यहाँ एउटा भिडियो गर
यहीँ मान्छेहरू भेला। अब हामी यहाँबाट चाहिँ अब बाहिर निक्लिन्छौँ। यहाँको त यति नै हो, लगभग सक्यो होइन।
यताबाट निस्किने हो कि?
यता छैन, बाहिर यही हो निक्लिने। अब हामी चाहिँ यहाँबाट बाहिर निक्ल्यौँ। ल अब हामी चाहिँ यहाँबाट लगभग घुमेर फर्केको है। मान्छेहरू आउँदै आउँदैछ, जाने जाँदैछ, हिँड्ने होइन त। अब हामी एउटा तुङचुङ पुग्छु। तुङचुङबाट गाडी एकछिन तुङचुङमा घुम्ने, त्यसपछि अनि हामी घरतिर लाग्छौँ। ल आजको हाम्रो भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्दैछ, like comment share and subscribe पनि गरिदिनु होला है हजुरहरूले। कुलुवान रोड भनेपछि यसरी हो है। ल अब हामी लाग्यो यहाँबाट चाहिँ तुङचुङ डाइरेक्ट हिँड्दै हिँड्दै चाहिँ तपाईँको 15-20 मिनट लाग्ला। अब बिस्तारै हिँड्यो भने है, छिटो छिटो हिँड्यो भने त 10-15 मिनटमा पुगिन्छ है। बुढी अब हामी त हिँड्ने, अब घुम्यो होइन त, के कस्तो लाग्यो। तर अलि सुकिसकेको छ होइन, सकिएछ अलि अघि नै आएको भए चाहिँ अलि राम्रो राम्रो देख्थ्यो होला। एकै झुम्मै छुट्टी नभएको कारणले चाहिँ आउनु पाइएन। अब घुम्ने भनेको सन्डे हो, सन्डे आउँदाखेरि सकिसकेको छ अलिकति, जे पनि अलिअलि छ देखियो है। अब अलिक दिनमा त यो सबै झर्छ होला सुकेर। यो लिखा सिंह बिल्डिङको अगाडिपट्टि S1मा आएर उत्रेपछि चाहिँ यहाँ पारिपट्टि हो है। यताबाट जाँदा पनि हामी S1मा डाइरेक्ट तुङचुङ जान सक्छौँ, अथवा तुङचुङबाट डाइरेक्ट एयरपोर्ट पुगेर एयरपोर्टबाट फेरि अर्को गाडी चढेर आउँदा पनि हुन्छ। यहाँ यो रोक्ने ठाउँ सबैजना झुकिन्छ, तर यहाँ क्रस गर्ने ठाउँ छैन। अलिक परबाट यहाँबाट उत्रेर चाहिँ अलिक पर जानु पऱ्यो, परबाट चाहिँ यसो यता घुमेर आउने। ल यहीँबाट गाडी पाउँछ है। अब हामी चाहिँ माथि चाहिँ मकाउ जाने पुलको बाटो छ है। अब हामी S1 चढेर जाने हो। ल यो अपोजिट, यो त पारी हो है, यो चाहिँ अपोजिट यताबाट हेरिसकेपछि आएपछि गाडी चढ्ने। ल अहिले हामी चुनमुन टाउन सेन्टरमा है।
किन हो
अब हामीले चाहिँ अहिले यहाँ यो वाइन जस्तो यो मह रहेछ है, चिङ हनी अरे यो चाहिँ ओरिजिनल रहेछ है, यो हनी चाइनिज।
चाकै
यता आऊ। अहिले हामी चाहिँ यो लियौँ है वाइन, तर यो वाइन हो, तर त्यति अल्कोहल बिनाको चाहिँ वाइन रहेछ यो। अहिले हामीले यहाँ टेस्ट गऱ्यौँ, यो टेस्ट गर्दाखेरि एकदम स्वाद एप्पल र अङ्गुरको स्याउको यो सबै छ। यो यहाँ लियो है अहिले, ए दुई बोतल लिएछ। यो त सबै के कहिले के कहिले के राख्छ के, चाख्ने पनि फेरि हो है, जति चाखे पनि भयो, उनीहरूले चाख्ने भनेर दिन्छ, अनि चाख्दै भयो। अनि आफूलाई मन पऱ्यो भने लिए, मन परेन भने नलिने। ए
के किनेको
पसा लिने हो र।
पिसाहरू
ओ यहाँ जुस उयो,
यहाँ रहेछ। अस्ति मैले यस्तो
यहाँ चाहिँ औँठीहरू,
कति होला है, 400 सानोबाट हो नि त।
मोतीको दानाहरू है। यतापट्टि चाहिँ
मैले यस्तो लगेको
यहाँ चाहिँ रहेछ एलजीको लुगा धुने वासिङ मेसिन 3790, फ्रिजहरू। र आज चाहिँ सानो लगाएर छ यो।
भनेर थाहा कि क्या हो।
अब हामी लाग्यौँ यताबाट। यता चाहिँ फेरि सुन्तलाको बोक्राहरूको यो चाहिँ के रहेछ फेरि? त्यो चाहिँ लुगा सुकाउने है, धोएपछि त्यहाँ राख्ने, अन्त त्यो मेसिनले नै सुकाउने रहेछ क्या त्यसरी। यहाँ सबै यो लुगाहरू सुकाएर डेमो देखाएको छ त्यो चाहिँ। अन्त फ्रिजहरू रहेछ। ए वासिङ मेसिन यहाँ छ तिमीले भने जस्तो। यो चाहिँ यसमा उयोवाला रहेछ, यसैमा उयो भएको
यो चाहिँ ड्राई पनि यहीँ हुन्छ।
है। उ त क्या एलइडी भएको क्या, एलइडी भएको पनि हो, एलइडी पनि छ होइन यसमा।
ए
नम्बर 1 रहेछ।
ए
यसको दाम चाहिँ कति कति छ, 5490 होइन, अनि एउटाको 7990।
एलजी
यो त दामी रहेछ क्या अहिलेको एलइडी भएको सबै।
यो चाहिँ 3500।
यो चाहिँ 3000। यता ए टिभीहरू पनि रहेछ, यता पनि रहेछ 5000, 4500, 4000। यहाँ चाहिँ फ्रिजहरू, यहाँ टिभी छ है। ल यतापट्टि चाहिँ टिभीको लाइन 8990 एलजीको।
त्यही हाम्रो यही हो।
हाम्रो भएको यही हो।
यही हो।
ए अँ त्यही रहेछ, 4790। यो त टिभीको लाइन छ यता 4390 एलजीकोहरू यो।
अहिले त के होइन
यो चाहिँ
यो चाहिँ एसी हो, एयर कन्डिसन हो यो।
150 एयर कन्डिसन। अब चाहिँ गर्मी लाग्दैछ त्यही भएर होइन।
अब हामीले एउटा लानु छ है।
4650, 4680।
यो खालको नयाँ डिजाइनको रहेछ अहिले,
यो त यहाँ चाहिँ चार्ज गर्ने पनि रहेछ नि त, मोबाइलहरू चार्ज गर्नेहरू।
सबै त भएको रहेछ।
मुनि मुनि हावा दिने, माथि चार्ज गर्ने। जो अब यताबाट जाने हो। अब ल हामी लाग्यौँ। ल यहाँ लुगा सुकाएको हेरौँ न हामी।
लुगा सुकाउने
हावाले लुगा सुकाउने छ।
कति हो लुगा सुकाउने? चाहिरहेको छ हौ,
9999, 10999। यो त यहीँ सुक्ने, यहीँ उयो हुने। 22922 है। यो चाहिँ डबल रहेछ नि त, एउटामा सुकाउने एउटामा लु गर्ने होला।
डबल रहेछ। यो ठुलो होला, यो चाहिँ ठुलो भयो है।
अँ
900।
नङहरू बनाउला, नङको डिजाइनहरू। ए मैले देखेको चिज चाहिँ यहाँ हो क्या।
चस्मा करेन्ट छैन किन्नु भनेको यहाँ त
700 800
महँगो रहेछ